एसियन फार्मास्युटिकल्सलाई रिप्रेजेन्ट गरिरहेको छु यहाँ। म चाहिँ टेक्निकल, म डिरेक्टर हो अहिले कम्पनीको र विगत 20 वर्षदेखि म एसियन फार्मास्युटिकल्समै काम गरिरहेको छु र अहिले चाहिँ एज अ टेक्निकल्ली मैले चाहिँ ओभरअल हेर्छु र मेरो पोस्ट चाहिँ डिरेक्टरको छ। होइन, त्यो त एकदम हल्ला मात्रै हो हेर्नु होइन। अब मैले चाहिँ यो एकदम ग्यारेन्टीका साथ भन्न सक्छु, किनभने हामीहरू मेरो आफ्नो कम्पनीको कुरा गर्नुहुन्छ भने पनि we are ISO certified company as well as a GMP, national GMP पनि हामीसँग छ, WHO GMP पनि छ, प्लस अरू फरेन बडिजहरू पनि उहाँहरू अडिटिङलाई आइराख्नु भएको हुन्छ। र हामी आफूले पनि कुरा गर्दाखेरि सबै जति पनि हाम्रो क्वालिटी रिलेटेड डकुमेन्ट्सहरूदेखि लिएर जति टेस्टिङहरू हुन्छ, स्पेसिफिकेसन्सहरू हामीले यहाँसम्म कि तपाईँको जस्तो भेन्डर, जुन भेन्डरहरूबाट हामीले मेटेरियलहरू लिएर आइरहेका छौँ, उहाँहरूको साइट इन्सपेक्सन गरेर उहाँहरूले कसरी टेस्टिङ गर्नुभएको छ, उनीहरूको पुरै मेथोडोलोजी सबै फर्मेटिङ गरेर उनीहरूको इन्डस्ट्रीलाई भिजिट गरेर मात्रै हामीले कच्चा पदार्थ पनि त्यसरी नै ल्याइरहेका छौँ। प्लस हामीले पनि जति पनि उत्पादन गरेका औषधिहरू छन्, त्यो औषधिहरू पनि जुन टेस्टिङको क्राइटेरिया अनुसार 3 स्टेज टेस्टिङहरू भन्छ, त्यो सबै चिज टेस्टिङलाई क्राइटेरियालाई मिट गरेर प्लस स्टेबिलिटी टेस्टिङमा राखेर त्यो सबै चिज इच एन्ड एभ्रिथिङ, जस्तो अहिले इम्प्युरिटिज टेस्टिङहरू भन्छ, प्राइमेरी स्ट्यान्डर्ड्सहरूसँग त्यसलाई एनालाइसिसहरू गर्नुपर्ने हुन्छ, त्यो सबै चिजलाई हामीले फलो गर्दै यहाँसम्म आइपुग्दा पनि गुणस्तर छैन भनेर त त्यो भन्नै मिल्दैन सर, त्यो सरासर एउटा आरोप मात्रै हो। एन्ड मैले चाहिँ यसलाई ओभरअल हाम्रो फार्मा इन्डस्ट्री नेपालभरिकैलाई म एज अ रिप्रेजेन्ट गरेर भन्न सक्छु, किनभने धेरै फ्रेन्ड्सहरू हुनुहुन्छ, हामीहरू यो सर्कलका धेरैजना छौँ र कसैले पनि क्वालिटीलाई कम्प्रोमाइज गरेर नेपालको सिनारीमा त्यसरी औषधि कसैले पनि बनाइराख्नु भएको छैन। अन्तर्राष्ट्रिय प्रविधिमा कुरा गर्नुहुन्छ भने जति पनि अटोमेटेड मेसिनरिजहरू छ, तपाईँको ल्याबको कुरा गर्नुहुन्छ भने ल्याबमा प्लस तल प्रोडक्सन लाइनमा पनि अटोमेटिक कोटिङ मेसिनदेखि लिएर ब्लिस्टर प्याकेजिङदेखि लिएर त्यसमा अनलाइन प्याकिङ सिस्टमहरूदेखि लिएर एकदम फुल्ली अपग्रेडेड मेसिन्सहरू युज गरेर हामीहरू इन्टरनेसनल स्ट्यान्डर्ड्सको मेसिनहरू नै प्रयोग गरिरहेका छौँ इन्डस्ट्रीहरूमा।
एसियन फार्मास्युटिकलबाट जेनरल म्यानेजर, हाललाई एपोनको मार्केटिङ सर्कलको चाहिँ कोअर्डिनेटर, एज ए कोअर्डिनेटर छु हजुर। हालसालको अहिलेको करेन्ट स्थिति हेर्नु भने त्यति साह्रो राम्रो छैन जुन हामीले पहिला पहिला देखिरहेको थियौँ, तर पनि भविष्यको आश लिएर हामी अगाडि बढिरहेको छौँ। As a whole pharma market चाहिँ ठुलो छ, तर नेपाली इन्डस्ट्रीको चाहिँ मार्केट त्यति राम्रो अझै पनि देखिरहेको छैन। अहिले हाम्रो अस्तिको डेटा अनुसार अलमोस्ट हामी भनौँ न एबोभ 50% भनौँ, 50 to 60%को हाराहारीमै छौँ नेपाली मार्केटको उसमा। तर हाम्रो खासै ग्रोथ चाहिँ अघिल्लो सालभन्दा चाहिँ देखिएको छैन। सम्भावना त एकदम प्रचुर छ, धेरै छ, तर हामीलाई चाहिने जुन एक्सपोर्टको लागि चाहिने सपोर्ट पनि सँगसँगै चाहिन्छ। त्यो भएन हामीसँग इन्टरनेसनल लेभलको क्वालिटीको हामी मेडिसिन प्रड्युस गर्छौँ, त्यसले गर्दा त्यो चाहिँ हाम्रो इन्टरनेसनल लेभलमा हामीले भनौँ एक्सपोर्ट गर्नलाई हामी सक्षम छौँ हाम्रो प्रोडक्टको क्वालिटी अनुसार। तर अब बाँकी चाहिने जुन सपोर्टहरू त्यो पनि सँगसँगै चाहिन्छ। अब अहिले भर्खरै तपाईँले देखिहाल्नुभयो, मैले अहिले भनेर एक दुईवटा भनेर साथै छैन, धेरै किसिमको प्रविधि तपाईँले अहिले भर्खरै है एक्सपोमा सायद तपाईँले सुट फुटेजहरू पनि लिनु भएको छ होइन। नयाँ नयाँ टेक्निकल के अरे इनोभेसनहरू सबै यहाँ छ। त्यसको बारेमा डिटेल अझै टेक्निकल पर्सनले तपाईँलाई अझै राम्रो दिन सक्छ, म चाहिँ एज अ मार्केटिङ पर्सन परेँ। अब अघि भर्खर भन्नुभयो एक्सपोर्टको लागि चाहिने नीतिहरू र हाम्रो यहाँ स्वदेशमै उत्पादन गर्दा लाग्ने लागतमा प्राइसिङको कुराहरू छ होइन, अब भन्सारमा लाग्ने कुराहरू छ आदि इत्यादि धेरै किसिमको छ, साना साना चिज छन्, सिम्पल त्यति ठुलो कुरा छैन, तर अलिकति विशेष ध्यान दिन जरुरी छ सरकारले। त्यो ध्यान दियो भने बाँकी त्यसमा हुने सानोतिनो कुरा सबै मिल्न सक्छ। अब not only pharma sector, अहिले त संसार एआईको छ होइन। फार्मा सेक्टरमा भनौँ भने सबै अटोमेटेड चिजहरू हामी मेसिनहरू इक्विपमेन्ट्सहरू छ। सो एआईको भूमिका त एकदमै ठुलो छ। मान्छे त चाहिन्छै चाहिन्छ, दिमागकै मान्छेकै ब्रेन हो एआई बनाउनु पनि होइन, त्यो चलाउनु पनि मान्छे नै हो, तर एआई पनि सँगसँगै हामीसँग एकदम ठुलो सम्भावना छ यसको सँगै।
म चाहिँ एज ए फार्मासिस्ट चाहिँ विगत 10 वर्षदेखि म्याग्नस फार्मा प्रालीमा चाहिँ as a product management department चाहिँ हेरेर आएको छु। अहिलेको मेरो 10 वर्षको अनुभवले हेर्दाखेरि चाहिँ मैले चाहिँ धेरै नै फरक पाएको छु। सो विगत 10 वर्षमा हेर्ने हो भनेपछि धेरै नै कुरा फरक पाइएको चाहिँ, जस्तो कि अहिले जुन यो नेपाली फार्मास्युटिकल कम्पनीहरूको जुन अहिले नयाँ नयाँ प्रोडक्ट ल्याउने, जुन अब पहिले आजभन्दा 10 वर्ष अगाडि हाम्रो सायद यो मार्केटको हिस्सा भनेको नेपाली कम्पनीको 30%को हाराहारीमा थियो, 30देखि 40%को, जो कि अहिले 50%भन्दा माथिको रेन्जमा गइसकेको छ। र त्यस्तै गरी अरू कुरा हेर्ने हो भनेपछि चाहिँ जस्तै क्वालिटी वाइज भनौँ न, क्वालिटी वाइज पनि अहिले धेरै नै इम्प्रुभमेन्टहरू आइसकेको छ। नयाँ टेक्नोलोजीहरूको एडप्सनदेखि लिएर अनि कम्पनीजहरू पनि नयाँ नयाँ कम्पनीजहरू पनि आइरहेको छ र पुरानो कम्पनीजहरूले पनि आफूलाई अपग्रेड गर्दै गइराख्नु भएको हुनाले चाहिँ अहिले चाहिँ हामी चाहिँ इभन तपाईँको इन्डियन र मल्टिनेसनल कम्पनीसँग पनि टक्कर दिने खालको चाहिँ हामीले चाहिँ एउटा क्वालिटी मेन्टेन चाहिँ गर्न अहिले एकदमै एबल भइसकेका छौँ अहिले नेपाली कम्पनीजहरू पनि। र अहिले त्यस्तै गर्दाखेरि नै होला अहिले जुन हाम्रो पेसेन्टहरू हुन्छ, जुन ओभरअल तपाईँको हाम्रो यो हेल्थ केयर प्रोफेसनलहरूले पनि नेपाली कम्पनीहरूमाथि चाहिँ विश्वास गर्ने जुन एउटा छ नि, त्यो पनि एकदमै अहिले बढेर गएको छ अहिले पहिलाको तुलनामा। निर्यातको अवस्था चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ त्यति धेरै सन्तुष्टजनक चाहिँ छैन। अब यसको लागि चाहिँ सबैभन्दा मेजर च्यालेन्ज भनेकै हाम्रो जुन निकायको चाहिँ जुन हाम्रो राज्यको चाहिँ जुन एउटा फेसिलिटेट गर्ने, राज्यले चाहिँ हामीलाई जुन एउटा फेसिलिटेट गरिदिनु पर्ने कुराहरू हुन्छ नि, त्यो कुराहरूमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी अथवा त्यो कुरामा चाहिँ सहयोग भयो भने चाहिँ पक्कै पनि नेपाली कम्पनीहरू चाहिँ अहिले एक्सपोर्ट गर्नलाई चाहिँ एकदमै योग्य नै छन्। र अहिले हामीले म्याग्नसले पनि अहिले मोरिसियस र भेनेजुएलामा पनि विगत केही समय अगाडि पनि हामीले एक्सपोर्ट चाहिँ गरि नै सकेका छौँ र अरू पनि कम्पनीजहरूले चाहिँ एक्सपोर्ट गरिरहेका छन्। तर त्यो एकदम स्मल स्केलमा छ त्यो चाहिँ अहिले चाहिँ, किनभने हाम्रै छिमेकी मुलुक भारतमा हेर्ने हो भने चाहिँ अहिले भारतलाई चाहिँ अहिले जेनेरिक हब भनेर भनिन्छ वर्ल्डको। म्याक्सिमम् हजुरको युएसको, तपाईँको युरोपको म्याक्सिमम् मेडिसिन भनेको भारतमै बन्छ। र त्यसको लागि चाहिँ भारत सरकारले जुन एउटा पहल गरेको थियो, जुन चाहिँ राज्यले गरेको थियो, त्यो कुरा चाहिँ हामीलाई पनि यदि त्यो फेसिलिटेट गरिदिने हो भने चाहिँ हामी चाहिँ क्यापेबल छौँ त्यसको लागि।
मूलत विश्व परिवेशमा नवीन खालको प्रविधिहरू विकास सँगसँगै नेपालले पनि त्यसलाई आत्मसात गरेर नेपालमा पनि त्यस्ता खालका प्रविधिहरू चाहिँ प्रयोग गरेर नै औषधि बनिरहेको छ भनेर प्रविधिलाई देखाउने नै हाम्रो यो एक्सपोको मूल उद्देश्य हो। ती प्रविधिहरू नेपालमा हामीले उपयोगै गरिरहेका छौँ र अहिले यो एक्सपोमा आएको लगभग सबै सामानहरू नेपाली औषधि उद्योगले नै प्रयोग गरिरहेका छन्। औषधि बनाउने प्रविधि पनि हरेक दिन, हरेक हप्ता, हरेक महिना परिवर्तन भइरहेका हुन्छन् र ती चाहिँ जति पछि भयो त्यो चाहिँ त्यति नै संवेदनशील भएर बनेका हुन्छन् र त्यही संवेदनशील मेसिनहरू, उपकरणहरू, औजारहरू नै प्रयोग गरिरहेका छौँ भनेर देखाउनलाई यो एक्सपो आयोजना गरिएको हो। अहिले अब हामीले यो नवीन प्रविधि र भोलिको लागि स्वास्थ्य भनेका छौँ। प्रविधि मात्रै नयाँ भएर पनि हुँदैन, नीति पनि नयाँ चाहिन्छ। अब आशा गरौँ नयाँ सरकार आएको छ, नयाँ सरकारसँग हामी समन्वय गरेर नेपाललाई पनि भारत र बङ्गलादेश जस्तै दक्षिण एसियामा एकदमै धेरै चाहिँ यो अवसर लिन सक्ने खालको फिल्ड हो यो। त्यसैले औषधि क्षेत्रलाई विकासको लागि र विश्व परिवेशमा हाम्रो पहिचानको लागि पनि नेपाल सरकारसँग हामी सहकार्य गरेर नीतिगत परिवर्तनको लागि मैले गुणस्तरको बारेमा, औषधिको गुणस्तरको बारेमा धेरै कुरा गरिनँ। हामी जुन प्रविधि अपनाइरहेका छौँ यो हामीमाथि लगाउने आरोप मात्रै हो, विदेशी कम्पनीहरूले हामीलाई लगाउने आरोप मात्रै हो। हामी अत्याधुनिक प्रविधिहरू प्रयोग गरेर नै औषधि बनाइरहेका छौँ। यो एक्सपोमा सजिलैसँग देख्न पनि सकिन्छ र मूल्यको कुरामा पनि हामी प्रष्ट छौँ। हामीलाई भारतको सममूल्य दिनुहोस् भनेको हो। भारत भनेको विश्वकै सस्तो औषधि बनाउने राष्ट्र हो। त्यही भएर अब नेपाल सरकारमा भारतको भन्दा पनि सस्तोमा औषधि हामीले के कारणले दिने, कसैले औषधिको मूल्यको प्रश्न गर्यो भने के कारणले चाहिँ हामीले भारतभन्दा सस्तोमा दिन सक्छौँ, यसमा त कुनै कारणै देख्दिनँ म। भारत संसारकै सबभन्दा सस्तो औषधि बनाउने मुलुक हो र म गर्वको साथ भन्छु नेपाल आज संसारकै सस्तो औषधि पाइने देश हो। हामीले उत्पादन गरेका औषधिहरू, म इम्पोर्टको औषधिको बारेमा, आयातको औषधिको बारेमा गफ गर्दिनँ, तर नेपाली औषधि उद्योगले बनाइरहेका औषधिहरूको मूल्यको विषय पेचिलो केही पनि छैन। हामी सबैभन्दा संसारकै सबैभन्दा सस्तो औषधि उपलब्ध गराइरहेका छौँ। नेपालमा अब यो आत्मनिर्भर हुनै पर्ने चिज हो। मैले सधैँ भन्छु, बन्दुकको गोली खरिद गर्नलाई होइन, अब चाहिँ जीवन बचाउने औषधिको गोली खरिद गर्नलाई चाहिँ, उत्पादन गर्नलाई चाहिँ लगानी गर्नुपर्ने बेला आइसकेको छ। त्यसैले अब यो देशमा बन्न सक्ने औषधिहरू चाहिँ विदेशबाट निर्यात गर्नको लागि, आयात गर्नको लागि चाहिँ, आयातको लागि चाहिँ निरुत्साहित गर्नु पर्यो। त्यो निरुत्साहित गर्ने धेरै तरिका होला, कुनै टेरिफको तरिका होला अथवा रोक्नै पनि सकिन्छ। जसरी भारत र बङ्गलादेशले गरेको छ त्यो मोडलमा नेपालले पनि गर्न जरुरी छ र यो देशमा औषधि आवश्यक छ र औषधि आवश्यक मात्रै होइन, दक्षिण एसियामा IT जति चाहिँ हामी सम्भावनाको क्षेत्र देख्छौँ त्यत्तिकै सम्भावनाको क्षेत्र हो यो औषधि क्षेत्र। त्यही भएर यो औषधि क्षेत्रमा राज्यले अलिकति नीतिगत परिवर्तन गरेर यसलाई माथि लानलाई हामीलाई सहयोग गर्यो भने हामी विश्वमै नेपाली औषधि चाहिँ पुर्याउन सक्ने अवस्थामा पुगिसकेका छौँ।
म विगत लामो समयदेखि स्वास्थ्य पत्रकारिता गरिरहेको छु र यो फार्मा एक्सपोको अहिले 10औं संस्करणमा आइपुग्दाखेरि झन् लगभग धेरै संस्करणमा मैले भाग लिने अवसर मिलेको छ र यसले एउटा के देखाउँछ भन्दा नेपालमा उत्पादन हुने औषधिहरू कसरी बन्छन्, त्यसको गुणस्तरीयता के छ, त्यसको प्रभावकारिता के छ भन्ने कुरा प्रत्यक्ष अवलोकन गर्न पाइन्छ। एक खालको अफवाह पनि फैलिरहेको छ, नेपालका औषधिहरू गुणस्तरीय छैनन् भन्ने, एउटा अफवाह फैलिरहेको छ, तर त्यो कुरा हामी सत्यता पाउन सकिँदैन, किनभने गुणस्तरीय नभएको औषधि औषधि हुँदैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। औषधि भएपछि त्यो गुणस्तरीय हुन्छ र त्यसका लागि नेपाल सरकारले नियमन गर्ने र औषधि बनाउने कम्पनी आफैले पनि धेरै चरणमा यो औषधि बनाएको हुन्छ। त्यसकारण त्यो औषधिहरूलाई बन्दाखेरि गुणस्तरीय नै बनेको हुन्छ। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि ती बजारमा जाँदा अथवा त्यसको स्टोरेजको कुरा विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ ती औषधिमा समस्या आएका हुन सक्छन् कुनै कुनै औषधिहरूमा। तर सबै औषधिहरू गुणस्तरहीन छन् नेपालमा बनेका भन्ने जुन अफवाह छ त्यो चाहिँ गलत हो। र हामीले यो एक्सपोबाट पनि के देख्छौँ भन्दाखेरि यहाँ विश्वस्तरीय प्रविधिका सामानहरू प्रयोग गरेर नै औषधि निर्माण भएको देख्न सक्छौँ। र यति भन्दै गर्दा के हो भन्दा औषधिको नियमन गर्ने सरकारी निकाय छन्, ती सरकारी निकायहरूले चाहिँ राम्ररी नियमन गर्नुपर्छ र गुणस्तरीय औषधि नै उत्पादन हुन्छन्, त्यसमा भएका कमी कमजोरी त्रुटिहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
नेपाल औषधि उत्पादक सङ्घको महासचिव तथा अहिले नेपाल फार्मा एक्स्पो 2026 को कोअर्डिनेटर। त्यस्तो छ, अब अहिलेको डेटमा हामीसँग 80वटा औषधि उद्योग रहेको र त्यसमध्येबाट 15-16वटा औषधि उद्योगको अवस्था अलिकति नाजुक पनि रहेको, डिस्टर्बेन्स पनि भएको, आन्तरिक कारण, केही बाह्य कारण, केही नीतिगत कारणले गर्दाखेरि पनि त्यो स्थिति छ भने अहिले नेपालको ओभरअल मार्केटको 50%को हिस्सा भनौँ न 70 अरबको बजारमा 35 अरब चान्चुनको बजार हिस्सा हाम्रो रहेको पनि छ। त्यसले गर्दाखेरि यसलाई बढाउने, अहिले नेपाल सरकारको इसेन्सियल ड्रग लिस्टमा जतिवटा औषधि छन् त्यसको 80% भन्दा औषधि हामी नै बनाउने, सरकारको अलिकति साथ पाउने हो भने हामीले 80% नै बजार हिस्सा लिन सक्ने अवस्था चाहिँ रहेको छ। यसको लागि चाहिँ हामीले सरकारलाई विभिन्न किसिमका लिखित आधारहरू पेस गरेका छौँ, लिपिबद्ध गरेर दिएका छौँ। साथ पोजिटिभ सिग्नल आएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने आश पनि गरेका छौँ। अनि औषधि ऐन के अरे 2035लाई कि त संशोधन गर्नु पऱ्यो कि त परिमार्जन नयाँ लिएर आउनु पऱ्यो भन्ने हो। त्यो अब बन्ने ऐन चाहिँ कमसेकम औषधि उद्योग मैत्री हुनु पऱ्यो। औषधि उद्योगको टेक्निकल पाटोबाट, प्राविधिक पाटो, अन्य के अरे सामाजिक पाटोबाट, व्यवहारिक पाटोबाट, आर्थिक पाटोबाट र एक्सपोर्टसँग सम्बन्धित भएर एक्सपोर्ट काउन्सिलसहित राख्ने गरेर यदि आउने हो भने चाहिँ औषधि उद्योगले एक्सपोर्ट पनि गर्न थालेको अवस्थामा सजिलो पनि, कानुनी बाटो पनि सजिलो हुन्छ। साथसाथै नेपालमा र मेटेरियल पनि बन्न थाल्यो नि त। र मेटेरियल बन्ने उद्योगको लागि चाहिँ अहिलेको पुरानो कानुनमा केही पनि व्यवस्था छैन भनेपछि त्यो अनुसारको कानुन र नीति बन्ने हो भने चाहिँ अर्को एउटा सपोर्टिभ हुन्छ भन्ने चाहिँ आश गरेर छिटोभन्दा छिटो औषधि ऐन, नयाँ औषधि ऐन, औषधि मैत्री भएर आउने हो भने चाहिँ राम्रो हुन्छ भन्ने हो। हामीले आश पनि के गर्यौँ भने विगत 30 वर्षदेखिको सरकार हेर्नुहुन्छ भने कुनै पनि सरकार स्थिर देखिँदैन। अस्थिर सरकार भयो भने अनि 6 महिना वर्ष दिनमा मन्त्री र सचिवहरू चेन्ज हुँदाखेरि हामीलाई गाह्रो पनि भइरहेको थियो, एउटै कुरा भनिरहनु पर्ने। 30 वर्षदेखि बनिआएका कानुन, बनिआएका नीति नियमहरू कार्यान्वयन पनि नहुने। अब कमसेकम एउटा सरकार आशावादी सरकार बन्छ भन्ने आश गरेका छौँ। प्रष्ट मेजोरिटीसहित गभर्मेन्ट बन्दैछ, नयाँ सोचको नयाँ व्यक्तिको पनि बन्दैछ भने चाहिँ पक्कै पनि उहाँहरूले अब ती भएका जति पनि व्यवहारिक र सामाजिक समस्याहरू छ, कानुनी समस्या र उल्झनहरू चाहिँ हटाइदिनु भएको खण्डमा चाहिँ र अलिकति साथ दिनुभयो सरकारले भने चाहिँ हामीले धेरै ठुलो साथ पनि होइन, अलिकति साथ पाउने हो भने चाहिँ अहिले भएको बजार हिसाब चाहिँ तत्कालै बढाएर र एक्सपोर्ट पनि गर्न तत्कालै सुरु गर्छौँ। किनभने अहिले हामीले लगभग लगभग 1 अरब जतिको एक्सपोर्ट गरेको देखिरहेको छ भने त्यसलाई बढाएर हामी अरबौँ रुपियाँको एक्सपोर्ट गर्न सक्ने अवस्थामा पुग्छौँ। होइन, पक्कै भने छैटौँ एक्सपो हामीले यहीँ गरेका थियौँ, अहिले आएर दसौँ यहीँ गऱ्यौँ। 3वटा चितवन गर्दाखेरि यहाँ गर्दाखेरि चाहिँ के देखियो भने 3 वर्षपछिको 3टा एक्सपोपछिको ग्याप पनि एउटा महसुस गऱ्यो। अर्को कुरा पहिलो दोस्रो आज तेस्रो दिन आउँदा 10,000 प्लस मान्छेको हामीसँग रजिस्टर्डै भनौँ न, नन रजिस्टर्ड गरेर अन्य बाटोबाट आउनेलाई हामीले छोड्ने हो भने रजिस्टर गरेर आउने नै के अरे मान्छेहरू यहाँ जो जो औषधि सम्बन्धी जानकारी राख्न चाहने मान्छे पनि 10,000 प्लसले भिजिट गरेको हामीले आज भेटेका छौँ भनेपछि यो 3 दिनमा हामी उत्साहित पनि छौँ र यहाँ आउने भिजिटर पनि उत्साहित छन्, यहाँ बसेका एक्जिबिटरहरू पनि उत्साहित छन् र उद्योगी पनि उत्साहित छन् र राज्यको तर्फबाट पनि यसलाई पोजिटिभ अब हेरिदिने हो भनेर औषधि उद्योगलाई साथ दिँदाखेरि चाहिँ प्लस पोइन्ट देखिरहेको छु। 10,000 मान्छेले भिजिट गर्नु भनेको मतलब सबैलाई औषधिप्रति चासो छ भन्ने पनि हो हाम्रो बुझाइ। हस्, thank you.
Niti 365, निरन्तर तपाईसँगै।